नमस्कार, इस्यु अफ the day को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, देशको पछिल्लो केही घटनाहरू हेर्ने हो भने नेपालमा फेरि महिला हिंसाको विकराल रूप देखिन थालेको छ। ट्युसन पढ्न गएका तीन किशोरीहरू यति बेला सुरक्षित भएका छैनन्। उनीहरूको अनुहारमा एसिड खनाइएको छ र आजसम्म प्रहरीले उनीहरूको जुन एसिड जसले खनाएको थियो उसलाई सार्वजनिक गर्न सकेको छैन। राजधानीको बसन्तपुरमा भएको यो घटना अझसम्म गुमनाम छ र त्यो अभियुक्त को हो प्रहरीले पहिचान गर्न सकेको छैन। आजको इस्यु अफ the डेमा हामी काठमाडौँका तीन किशोरीमाथि भएको एसिड प्रहार र त्यसपछि बारामा भएको एक बालिकामाथि भएको बलात्कारको घटनामा केन्द्रित हुनेछौँ। जो घटनाहरू सुनाउन नपाएको भए, देखाउन नपाएको भए सायद हामीलाई खुसी लाग्थ्यो। र सुरुमा देखाउँछौँ जो तीन किशोरीको अवस्था कस्तो छ र त्यसका लागि कारवाहीका लागि आम नागरिकहरूले कसरी आवाज उठाइरहेका छन् र विद्यार्थीहरू के भनिरहेका छन्, यो हेर्नुहोस्।
महिला हिंसा अन्त्यगर।
सडकमा प्रदर्शन गर्दै विद्यार्थीहरूले दबाब दिँदै तत्काल अपराधीलाई सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। विद्यार्थीहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँ र महानगरीय प्रहरी परिसरमा अभियुक्त पक्राउ गरी सार्वजनिक गर्न माग गर्दै ज्ञापन पत्र बुझाएका छन्।
केटीहरूलाई त्यस्तो भइरहेको छ, अब त्यसलाई समात्न पनि सकेको छैन होइन। अब त्यस्तै हो, अब त्यसको फेरि 8 वर्ष नि त उसले पक्रेन भने त लेडिजहरूलाई अझ छ्याप्नुपर्छ, त्यही भएर त्यसकै लागि हो। अब त्यसलाई पक्रिनुपर्छ, अब त्यसलाई अब फाँसी नै दिनुपर्छ।
बसन्तपुरको ट्युसन सेन्टरको कक्षामा 3 छात्रामाथि एसिड प्रहार भएको 2 दिनसम्म पनि प्रहरीले आक्रमणकारी पहिचान गर्न सकेको छैन। आइतबार बिहान 6 बजे कक्षा कोठाभित्र सङ्गीता पुलामी मगर, सीमा बस्नेत र हेमु मुखर्जी गणितको अभ्यास गरिरहेका बेला एक अपरिचित व्यक्तिले बोतलमा ल्याएको एसिड उनीहरूमाथि छ्यापेर भागेको थियो।
सीमा र सङ्गीतालाई जसरी एसिड छरे ती व्यक्तिहरूलाई कारवाही गर्न जरुरी छ, नभए अरू रहने स्टुडेन्टहरूलाई पनि यस्तो कारवाही हुन सक्छ, त्यसैले यो जुलुस निकालेका।
सङ्गीता दिदीलाई र सीमा दिदीलाई अब लड्नको लागि सजिलो होस् भनेर, अनि के अरे अपराधीलाई कारबाही गर्नको लागि र सङ्गीता दिदीलाई न्याय दिनको लागि।
जुलुसमा हिँडिरहेछ, अब सजाय दिनुपर्छ, उनीहरूलाई दिनैपर्छ।
प्रहरीले आक्रमणमा परेका तिनै छात्राको स्कुलका सहपाठी र शिक्षकसँग बयान लिइरहेको छ। सङ्गीता अध्ययन गर्ने स्कुल शान्ति निकुञ्ज, सीमा अध्ययन गर्ने स्कुल कान्ति ईश्वरी र हेमु अध्ययन गर्ने कन्या माविका विद्यार्थीहरूसँग प्रहरीले सोधपुछ गर्दैछ।
अनुसन्धानकै क्रममा छौँ। अब त्यसमा चाहिँ कसको के कारणले संलग्नता हुन सक्छ भन्ने कुरा हामी धेरै पक्षको छानबिन गरिरहेको अवस्था छ। त्यसमा अहिले हामीले तत्कालै यो कारणले हो भन्न सक्ने अवस्थामा त पुगेको छैन, तर हामी अनुसन्धान प्रगतिको अवस्थामा छ।
तिनै छात्रा यही चैतमा एसएलसी दिँदैछन्। प्रहरीको अनुसन्धानले आक्रमणकारी मङ्गोलियन अनुहार भएको मात्र पत्ता लगाउन सकेको छ। पीडितले दिएको बयान अनुसार मङ्गोलियन अनुहार भएको र सुन्तला रङको हुड लगाएको हुलियाका आधारमा प्रहरीले स्केच बनाउने काम अघि बढाएको छ। सङ्गीता पुलामी गम्भीर अवस्थामा छिन्। उनी सिनामङ्गलको काठमाडौँ मेडिकल कलेजमा बेड नम्बर 474मा उपचाररत छिन्। शान्ति निकुञ्जकी छात्रा सङ्गीताको अनुहार पुरै एसिडले पोलेको छ। एसिड छ्यापिएकी अर्की घाइते सीमा बस्नेतको पनि वीर अस्पतालमा उपचार भइरहेको छ।
दर्शकहरू, यो दर्दनाक दृश्य राजधानीको बसन्तपुर र त्यसपछि प्रहरीले अहिलेसम्म त्यो व्यक्ति को हो जसले यो घटना गरायो आजसम्म यसको छानबिन गर्न सकेको छैन र दोषीलाई यो पर्दा अगाडि ल्याउन सकेको छैन। हामी आजको इस्यु अफ the डेमा यो विषयमा कुराकानी गर्नेछौँ र यति बेला हाम्रो स्टुडियोमा कुराकानीका लागि नेपाली कङ्ग्रेसकी सभासद रिता शाही, त्यसैगरी नेपाल परिवार दलकी सभासद मिलन राजवंशी हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सङ्गमजी।
मिलनजी, यो खास गरी यो जुन घटना हेर्नुभयो, तपाईँले दृश्यमा हेर्नुभयो, यो जुन विद्यार्थीहरू जसका लागि कारवाहीका लागि माग गर्दै यति बेला सडकमा आएका छन्, कस्तो लाग्दो रहेछ एउटा महिला सभासदलाई यति बेला संविधान सभाको भवनबाट, संसदबाट हेर्दै गर्दा यो घटना काठमाडौँको मुटुमा हुँदा कस्तो लागिरहेछ तपाईँलाई?
धन्यवाद। वास्तवमा यो जुन घटना भर्खरै घटेको एउटा ताजा घटना छ, यो हामी सबै नेपालीहरूको लागि एकदमै दर्दनाक घटना भएको मैले महसुस गरेको छु। जुन कि यो घटनाहरू विदेशमा घटेको भनेर सुनिन्थ्यो, इन्डियामा घटेको भनेर सुनिन्थ्यो, तर आज यस्तो घटनाहरू चाहिँ हाम्रै देश नेपालमा, त्यही पनि नेपालको राजधानीमै नेपालको राजधानी काठमाडौँ मुटु जस्तो ठाउँमा यस्तो घटनाहरू घटिरहेको छ। यो एकदमै नहुनुपर्ने घटना हो र यो घटनाहरूको जसरी हामीले देखेका छौँ, यो चाहिँ घटना घट्नु हुनु थिएन। त्यस कारणले गर्दा यो घटनाले जुन अहिले दृश्य देखाउनु भयो यहाँहरूले, एकदमै मलाई पनि एकदम मर्माहित बनाएको छ र यसको लागि हामीले केही गर्नुपर्छ। यसको लागि हाम्रो राज्य जिम्मेवार छ र म पनि एउटा जिम्मेवार व्यक्ति हो भन्ने मैले चाहिँ आभास गरेको छु।
साईज्यू, हेर्नुभयो र राजधानीको बसन्तपुरमा एसएलसीको तयारी र ट्युसन पढ्न गएका तीन किशोरीमाथिको अवस्था र उनीहरूको अस्पतालमा कस्तो अवस्था छ देख्नुभयो। कस्तो लाग्यो एउटा रिता शाहीलाई संविधान सभाबाट हेर्दै गर्दा यति बेला यस्तो कानुन बनाउने बिन्दुमा पुग्नु भएको छ, कानुन बनाउँदै हुनुहुन्छ तपाईँहरू, कस्तो लाग्यो यो दृश्य हेर्दै गर्दा?
म चाहिँ एउटा संविधान सभा सदस्यको हैसियतले होइन, म एउटा महिलाको हैसियतले यो केसलाई हेर्न चाहन्छु। महिलाहरू नेपालमा कति पीडित रहेछन् भन्ने कुराहरू यहाँबाट, महिला सम्बन्धी कानुनहरू कस्तो रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। यो अहिले राजधानीमा भएर यो घटना एकदम व्यापक रूपमा आयो, एकदम निन्दनीय छ यो घटना चाहिँ। तर यस्ता सानातिना भन्दा पनि यता घटनाहरू एकदम गाउँघरमा दिन प्रतिदिन छिनछिनमै मिनट मिनटमै यस्ता घटनाहरू भइरहेछन्। महिलाको हिंसा सम्बन्धी घटनाहरू छिनछिनमै भइरहेको छ। यो चाहिँ राजधानीको मुटु जस्तो ठाउँमा यस्तो घटनाहरू हुनु एकदम यसको लागि अब एउटा नेपाली महिलाहरूको भन्ने कि हाम्रो राष्ट्रकै दुर्भाग्य कुरा हो।
म तपाईँलाई यो घटनाहरूभन्दा अलिक पर बारामा पुर्याउन चाहन्छु र बारामा 7 वर्षीय बालिका बलात्कृत भएकी छिन्। उनको उपचार यति बेला काठमाडौँको केही अस्पतालमा भइरहेको छ र बाल अस्पतालमा भइरहेको उपचार कस्तो छ र उनलाई बलात्कार गर्ने कन्हैया गुप्ता, 28 वर्षीय कन्हैया गुप्तालाई सरकार अथवा नेपाल प्रहरीले अनुसन्धानको क्रममा नियन्त्रणमा लिएको छ र यो घटनाको अर्को दृश्य, दर्दनाक दृश्य बाराबाट हाम्रा टिभी जर्नलिस्टले पठाएका छन्, यो हेर्नुहोस्।
गुप्ताले बालिकालाई खेलिरहेको अवस्थामा ललाई फलाई लगेर बलात्कार गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको र मदिरा सेवन गरी बालिकालाई बलात्कार गरेको पत्रकार सम्मेलनमा बाराका प्रहरी उपरीक्षक लोकेन्द्र बहादुर मल्लले बताउनुभयो। गुप्तालाई जबरजस्ती करनी गरेको आरोपमा बारा जिल्ला अदालतबाट सोमबार 7 दिनको म्याद थप गराइएको र अनुसन्धान कार्य जारी रहेको उपरीक्षक मल्लले जानकारी दिनुभयो।
कन्हैया गुप्ताले मादक पदार्थ चाहिँ सेवन गरी उक्त बच्चालाई चाहिँ समाति हात डोर्याएर चाहिँ पैदलै चाहिँ शिव मन्दिरको बाटो हुँदै कपास कारखाना जाने बाटो नजिक जिल्ला बारा कलैया नगरपालिका वार्ड नम्बर 6 मोतीबाग स्थित मकसुद अन्सारीको घर पछाडि लगी सोही राति फरार फोहोर फाल्ने गरेको एकान्त।
शुक्रबार बेलुकादेखि हराएकी बालिका शनिबार बिहान 6:30 बजे कलैया नगरपालिका 6 स्थित श्री तीनचन्द्र उच्च माध्यमिक विद्यालयको दक्षिणपट्टि 100 मिटर टाढा मुक्तार अन्सारीको घर पछाडि अचेत अवस्थामा फेला परेकी थिइन्। बालिकाको हाल कान्ति बाल अस्पताल काठमाडौँमा उपचार भइरहेको छ।
यो अर्को दर्दनाक घटना, 7 वर्षीय बालिका जो बारामा बलात्कृत भएकी छिन् र उनलाई बलात्कार गर्ने कन्हैया गुप्तालाई यति बेला प्रहरीले नियन्त्रणमा लिएको छ र अनुसन्धान जारी रहेको बताएको छ। र अर्को दर्दनाक दृश्य र घटना तपाईँले हेरिसकेपछि राजवंशीज्यूलाई के लागिरहेछ?
वास्तवमा नेपालमा जुन यो बलात्कारको केसहरू घटिरहेका छन्, यो कुनै आज मात्रै हिजो मात्रै आएको नयाँ नौलो होइन, यी धेरै समय अघिदेखि चलिरहेको छ। जब हामीले हाउसमा कुरा उठायौँ, प्रत्येक दिन जब जति कुरा उठाउँछ त्यति नै बढ्दो बढ्दो क्रममा छ र केही समय चाहिँ अलिकति सुन्नमा कम भएको थियो, फेरि यो अगेन रिपिट हुँदै आएको छ। र यो बलात्कारको केस एकदमै जघन्य अपराध हो। यो अपराधीलाई हामीले छोड्नु हुँदैन, किनभने हामीले कडाभन्दा कडा सजाय दिए भने मात्रै यस्तो चाहिँ अपराधको घटनाहरू चाहिँ हामी चाहिँ न्यूनीकरण गर्न सक्छौँ र यसलाई चाहिँ जरैदेखि निर्मूल गर्नको लागि त हाम्रो अथक प्रयास हुनुपर्छ भन्ने लाग्छ मलाई। र यो जुन घटना जुन 7 वर्षको बालिकालाई भएको छ, यो एकदमै चाहिँ एउटा हामीलाई एकदम दर्दनाक, मलाई यस्तो महसुस हुन्छ कि एउटा त्यो भने हाम्रो बहिनी, चेली, छोरी, नानी हो। त्यस कारणले गर्दाखेरि यस्तो घटनाहरू चाहिँ हामीले चाहिँ प्रोत्साहित होइन कि यस्तो घटनाहरूलाई हामीले चाहिँ निरुत्साहित गर्नको लागि हामीले राज्यबाट, मैले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट हामीले के गर्न सक्छौँ, कस्तो खालको हामीले प्रयास गर्नुपर्छ, ती प्रयासहरू चाहिँ एउटा कानुन बनाएर हुन्छ कि कानुनलाई चाहिँ कानुन मात्रै भएर पनि भएन, कानुनलाई चाहिँ मेन कुरा चाहिँ इम्प्लिमेन्टेसन हो। इम्प्लिमेन्टेसन चाहिँ गरेर चाहिँ यसलाई हामी सुधार गर्न सक्छौँ। र यो घटनाले पनि हामी सबै नेपाली नागरिकलाई भावुक बनाएको छ, उनीहरूको परिवारलाई भावुक बनाएको।
छ। यो हामी नेपालभरि नै चाहिँ सबैलाई चाहिँ एउटा चाहिँ एकदम दर्दनाक घटना हो भन्ने चाहिँ हामीले एउटा आभास गराएको छ। यसको लागि बच्नको लागि हामीले चाहिँ नियमलाई चाहिँ एकदमै कडा साथ हामीले लानुपर्छ, नियम कानुनलाई र इम्प्लिमेन्टेसनको पाटोलाई चाहिँ एकदमै अझै चाहिँ उठाउनुपर्छ।
कार्यान्वयनको पक्ष तपाईँले उठाउनुभयो, अहिले आउँछौँ हामी कार्यान्वयनको पक्षमा। र साईज्यू, तपाईँले हेर्दै गर्दा एक 7 वर्षीय बालिका जसलाई ललाइ फकाइ गरेर बलात्कार गरिन्छ, कस्तो दर्दनाक दृश्यहरू, कस्तो दर्दनाक घटनाहरू, कति आङ सिरिङ्ग हुने घटनाहरू देखिरहनु भएको छ। बाराको घटनापछि तपाईँको प्रतिक्रिया के हो?
बाराको घटनालाई हेर्दाखेरि मैले योभन्दा अगाडि पनि म यो भन्न चाहन्छु, योभन्दा अगाडि यो त प्रत्यक्ष मैले अहिले टिभीमा हेरेँ, तर एउटा मैले चाहिँ उसमा इन्टरनेटमा एउटा काभ्रेको घटना हेरेँ कि महिलाहरूको जुन आफ्नै हजुरबा र बाउले छोरीलाई बलात्कार गरेको बेला बेलामा गरिरहेको त्यो घटना हेर्दाखेरि मलाई त्यो पढ्न पनि मलाई डर लाग्यो कि हेर्दाखेरि इन्टरनेटमा हेर्दाखेरि म एक्लै मेरो कोठामा बसेर पढिरहेको थिएँ, त्यो पनि डर लाग्यो कि त्यस्तो किसिमको महिलाहरूलाई हिंसा घरभित्र घर बाहिर जहाँ पनि हुने हिंसाहरू चाहिँ एकै किसिमको कानुनहरू हुनु पऱ्यो कि। यहाँ त हामी नेपालमा कस्तो छ भने कानुन चाहिँ अब फरक फरक किसिमको छ, घरभित्र हुने हिंसा एउटा, घर बाहिर हुने हिंसा एउटा। अब यो नेपालमा हामीलाई अघि म के भन्न चाहन्छु भन्दाखेरि एउटै किसिमको
अलिकति दुख्नुपर्ने हो कि यो जति घटनाहरू छ तपाईँहरूलाई कतिको भावुक बनाउँछ, तपाईँलाई चाहिँ यो घटनाहरूले कतिको छुन्छ, तपाईँहरूलाई यस्तो घटनाका विरुद्धमा केही गर्न पाए हुन्थ्यो भन्ने कतिको अनुभूति हुन्छ?
हजुर मैले अघि नै भने म यो घटना हेर्नुभन्दा पनि मैले पढ्न पनि म डराएँ भने नि। मैले यो घटना हेर्दाखेरि कस्तो लाग्छ भने हाम्रो स्थिति केसम्म रहेछौँ, हामी कानुन बनाउने यो ठाउँमा छौँ त, हुन त हामी आफै पनि
शिकार हुनुभएको छ।
हिंसामा छौँ, कहीँ केही रूपमा हिंसामा छौँ, नदेखिए पनि बाहिर रूपमा नदेखिए पनि हरेक किसिम हिंसा भन्ने कुरा एउटा बलात्कारलाई मात्रै हिंसा होइन कि हरेक किसिमको राजनीतिक हिंसा पनि हुन्छ, सामाजिक हिंसा, सबै किसिमको हिंसामा हामी काहीँ न काहीँ हामी जोडिएका छौँ। यो विभिन्न किसिमको हिंसा छ, तर पनि यो भनेको प्रत्यक्ष हिंसालाई हेर्दाखेरि नेपालमा हामी महिलाहरूको स्थिति के रहेछ र कस्तो कानुन रहेछ। कानुन छ, कानुन नभएको होइन कि कानुनलाई अब त्यसलाई चेतनाको कार्यक्रमहरू नदिएको, अब कडा कानुन मात्र बनायो, तर कानुनलाई चाहिँ त्यसलाई चाहिँ रोकथाम होइन, रोकथामको उपायहरू केही पनि दिएन कि नेपालको कानुनले।
कार्यान्वयनको पक्ष कमजोर भयो।
रोकथामका त्यो कानुन त्यो हिंसा गरिसकेपछि कानुन भयो, तर त्योभन्दा हिंसा नगर्नको लागि रोकथामका उपायहरू के हुन् भन्ने कुरा चाहिँ हामीले हाम्रो समाजमा अझै ल्याउन सकेका छैनौँ। त्यसैले हामीले चाहिँ रोकथामका उपायहरू के हुन् भन्ने पहिलो चाहिँ त्यो चेतनाको कार्यक्रम चाहिँ हामीले ल्याउनुपर्छ भन्ने लाग्छ मलाई।
राजवंशीज्यू, खास गरी काठमाडौँको घटना जुन भयो र एसिड प्रहार भएको, जस्तो बारामा कन्हैया गुप्तालाई प्रहरीले पक्राउ गरेको छ र अनुसन्धान जारी छ, एउटा यो सफलता होला। तर काठमाडौँ राजधानीमा भएको एउटा घटनामा प्रहरीले आजसम्म त्यो अपराधी को हो अथवा त्यो अभियुक्त को हो त्यसको स्केच पनि सार्वजनिक गर्न सकेका छैन अथवा त्यो व्यक्तिको नजिक नै अनुसन्धान पुगेको छैन। कतिसम्मको कमजोरी हो यो सरकारको?
यो पक्षमा मलाई लाग्छ एकदमै यो सरकार राज्य पक्षको धेरै कमजोरी हो, सुरक्षा निकायको धेरै कमजोरी हो। जब यत्रो घटना भयो, यत्रो घटना भएर चाहिँ पब्लिक तपाईँको चाहिँ सामाजिक सञ्जालहरूबाट चाहिँ देश विदेश चाहिँ विश्वबाट चाहिँ न्युजहरू छापछाप्दै आएको छ। उनीहरूले पनि यो घटनाको चाहिँ घोर भर्त्सना गरेको छ। र यो केसमा काठमाडौँको चाहिँ राजधानीको मुटुमा भएको यो केस बसन्तपुर दरबार नजिक, र कस्तो लाग्छ भन्दाखेरि चाहिँ यो केसको लागि चाहिँ तीव्र रूपमा चाहिँ यसको चाहिँ कि यहाँ त स्रोत साधन सबै कुरा कुनै कुराको खाँचो छैन, सबै कुराको चाहिँ यहाँ पुगेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ यो सकेसम्म चाँडोभन्दा चाँडो यो अपराधीलाई पत्ता लगाउनु पर्ने थियो। तर राज्यको कहाँ कुन ठाउँबाट गएर चाहिँ यो चाहिँ स्टप भएको छ, रोकिएको छ, कुन कसरी निगाह दिन सकेको छैन। म आफूलाई पनि यो क्वेसन म आफूलाई गरिरहेको छु। जबदेखि यो मैले बिहानै घटना भएको 1-2 घन्टा पछि नै मैले थाहा पाएँ, मैले मिडियाहरूबाट थाहा पाइसकेपछि मैले भने कि यो थाहा पत्ता लागेको छैन, यो त जब कि तुरुन्तै इमिडिएटली हुनुपर्ने। हामीले विश्वको प्रयासमा, विश्वको चाहिँ प्रयोगमा हामीले के देखेका छौँ भने घटना भएको तुरुन्त 1 मिनटभित्रमा त्यहाँ चाहिँ पुलिसको चाहिँ आएको हुन्छ, कारबाही हुन्छ। त्यो त्यस्तै कारबाही हाम्रो नेपालमा ल नहोला, तर पनि 1-2 घन्टाभित्रमा त पत्ता लाग्नुपर्ने हो नि त।
आज यत्रो दिन आइतबारदेखि बुधबार भइसक्यो होइन, यत्रो दिन बितिसक्दासम्म त्यो घटनाको अभियुक्त को हो त्यसको पहिचान गर्न जुन सकिरहेको छैन नि, कस्तो लाग्छ यस्तो अवस्थाका बीच जो हनुमान ढोकाबाट नजिक ठाउँमा प्रहरीको पहुँचै भएको ठाउँमा यो पत्ता नलाग्नु चाहिँ कतिको कमजोरी हो?
आज एकदमै धेरै ठुलो कमजोरी हो। म मेरो आफ्नो एनालाइसिसमा म के भन्न चाहन्छु, धेरै ठुलो कमजोरी। जहाँ चाहिँ पुलिस प्रशासन नजिक छ त्यस्तो ठाउँबाट पनि आज 3-4 दिन 5 दिनकोमा पनि पत्ता लगाउन सकेको छैन। यो एकदम धेरै कमजोरी राज्यको पक्ष। र मलाई कस्तो लाग्छ भने चाहिँ राज्य पक्ष यसमा चाहिँ एकदमै स्ट्रङ हुनु पर्यो। सुरक्षा निकाय के गरिरहेछ, कहाँ के गरिरहेछ, उनीहरू अलिकति अझै चाहिँ तीव्र गतिमा बढ्नु पर्यो। उहाँहरू के गरेर बस्नुपर्छ मलाई थाहा छैन। हुनसक्छ उहाँहरूले के क्लु पाउनुभएको छैन, के उहाँहरूको आफ्नो त अनुसन्धानको पाटो त छ नि, उहाँहरूले त हरेक अनुसन्धान गरेर निकाल्न सक्नुपर्ने हो नि। यो चाहिँ सुरक्षाको पक्षहरू चाहिँ धेरै कमजोरी छ। हुनसक्छ उहाँहरूको कुनै केही लिमिटेसन होला, तर उहाँहरूले चाहिँ सशक्त रूपमा चाहिँ यसलाई चाहिँ अझ एकदम बलपूर्वक ध्यान दिएर चाहिँ गर्नुपर्ने ठाउँमा यो नहुँदाखेरि म आफैलाई पनि धेरै दुःख लागेको छ। यो घटनामा चाहिँ ती तीन दिदीबहिनी मात्र होइन कि म आफै पो छु कि भन्ने जस्तो पनि लागिरहेछ। किनभने जहाँ चाहिँ हरेक कुराको चाहिँ सुविधा छ त्यहाँबाट यस्तो हुनु भनेको एकदमै यो चाहिँ निन्दनीय छ। सुरक्षा पक्षलाई कहाँ के भएर कहाँ अड्केको छ यो कुरा चाहिँ हामीले पत्ता लगाउनै पर्छ जस्तो लाग्छ मलाई।
साईज्यू, प्रहरीले अहिलेसम्म तिनीहरूको स्केच सार्वजनिक गर्न सकेको छैन, स्केच बनाइरहेछ र त्यो व्यक्ति जो मङ्गोलियन अनुहारको भनिएको छ अहिलेसम्म र जुन हुलिया उसको बारेमा भनिएको छ त्यो बाहेक अन्य तथ्यहरू बाहिर ल्याउन सकेको छैन प्रहरीले। र प्रहरीको अग्रसरता यस्ता घटनाहरूमा अथवा त्यसमाथि हनुमान ढोका जो प्रहरी परिसर नजिकै रहेको ठाउँमा यो घटना हुँदै गर्दा प्रहरीको अनुसन्धान कमजोर भएको देख्नुहुन्छ कि हुन्न तपाईँ?
अहिलेसम्म पत्ता नलगाउनु भनेको त कमजोरै हो। किन भन्दाखेरि नेपाल प्रहरी क्या सुरक्षा निकायको उसले अहिलेसम्म पत्ता नलगाउनु भनेको कमजोरी हो। चाह्यो भने एकछिनमा पत्ता लगाउँछ। तर म यहाँ के जोड्न चाहन्छु भन्दाखेरि यो कतै न कतै केही जोडिएको छ कि अब पितृसत्तात्मक संरचना भएको देशमा कतैबाट जोडिएर अहिलेसम्म प्रहरी पनि केही दबावमा नगर्न सकेका हो कि भन्ने कुरा जोडिएको छ। यहाँ सबैले आफ्नो आफ्नो पावर प्रयोग गरेको अवस्था हुन्छ। त्यसैले हिंसामा पनि पावर प्रयोग गरेर ऊ अस्तिको घटना जुन अहिले हाम्रो अस्ति उसको हाम्रो डोटीको जुन केसको घटना थियो नि, त्यसमा पनि अब सबैले पावर प्रयोग गरेर त्यो घटनाहरूलाई बाहिर नल्याउनु दिएर त्यस्तो गरेको अवस्था छ। कतै न कतै अहिले सुरक्षा निकायले अहिलेसम्म त्यो मान्छेहरूले
नेपाल प्रहरीलाई तपाईँको विचारमा दबाब छ कतैबाट अथवा कोहीको दबाब छ त्यही कारण समातेको छैन?
होइन कहिले दबाब पनि हुनसक्छ है भन्ने मेरो एउटा शङ्का लागेको विषय मात्र हो। किनभने चाह्यो भने मान्छेहरूले अहिलेसम्म किन नसक्ने, एकैछिनमा अब कानुनहरू मान्छे भयो भने एकैछिनमा पत्ता लगाउँछ, तर अहिलेसम्म पत्ता लगाउनुको कारण चाहिँ त्यो हुनसक्छ कि भन्ने मलाई लागेको हो। कसै कतैबाट दबाब चाहिँ
तपाईँहरूले एकचोटि प्रहरीहरूसँग तपाईँहरूको सभासदको टोली एक सूत्र एउटा गोलबन्द भएर तपाईँहरू प्रहरीसँग भेट्न जान सक्नुहुन्न? तपाईँहरू यसको लागि दबाब दिन सक्नुहुन्न?
सक्छु किन नसक्ने, सक्ने यो कुराहरू उठाउन सक्ने, हामी यो सक्छु नै भनेर यो ठाउँमा आएका हौँ होइन। तर चाहिँ के भयो भन्दाखेरि अब यो घटनाहरूलाई लिएर अब विभिन्न सङ्घ संस्थाहरूले सबैले आफ्नो ठाउँबाट लागि परेका छन्। त्यो हाम्रो एउटा अहिले हामी एउटा महिलामा पनि सभासद भएको हैसियतले जुन अहिले हामी इमिडिएटली जानु पर्थ्यो त्यो गएको छैनौँ। त्यसो कमजोरी छ, मैले भनिहालेँ नि, एकदमै कमजोरी हामी सबैको तर्फबाट, राज्यको तर्फबाट, हामी एउटा महिला सभासद भएको हैसियतले सबैको तर्फबाट कमजोरी रहेको छ भन्ने लाग्छ मलाई।
तपाईँहरूको पनि त कमजोरी छ नि, यसको लागि दबाब दिनु पर्यो नि, होइन? राजवंशीज्यू, जस्तो यो घटनाहरूमा तपाईँहरू गोलबन्द भएर तपाईँहरूको सभासदको टोली गएको न्युज हामीले देखेनौँ अथवा हनुमान ढोका पुगेर यो पत्ता लगाऊ भन्ने सम्मको आवाज पनि सुनिएन। तपाईँहरूले संसदका विभिन्न समितिहरूमा भलै उठाउनु भयो होला, तर तपाईँहरूको जुन जोरदार रूपमा आउनु पर्थ्यो नि आवाज किन मलिन भइरहेछ, किन धुमिल भइरहेछ यो आवाज?
एकदम राम्रो कुरा उठाउनु भयो तपाईँले। यसको हामी प्रोसेसमा छौँ। अहिले हाम्रो विभिन्न समितिहरूको मिटिङहरू पनि भइरहेको अवस्था र हामी प्रोसेसमा किन छौँ भन्दाखेरि चाहिँ यसको लागि पनि हामीले केही एउटा त व्यवस्था गर्नु पर्यो होइन। र हामी त्यहाँ गएर चाहिँ हामीले दबाब दिने काम हाम्रो चाहिँ जारी हुनेछ। हामी प्रोसेसमा छौँ र आफ्नो पनि एउटा कार्यव्यस्तताले गर्दा पनि अलिकति हामीले चाँडो चाहिँ हामीले यसमा ध्यान दिन सकेनौँ। हामीलाई यो कारण सबै कुरा थाहा हुँदाहुँदै पनि हामीले अलिकति व्यवस्था गर्नको लागि हामीलाई त्यो टाइम नमिलिरहेको अवस्था हो। यसमा चाहिँ हामी लाग्नुपर्छ भन्ने यो मैले सोच्दै गरेको विषय पनि हो।
तपाईँ हुम्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। महिला हिंसाहरू तपाईँले भन्नुभयो अघि सहरमा भन्दा बढी गाउँमा छन्, ती घटनाहरू बाहिर प्राय उजागर नै हुँदैनन्। हुम्लाबाट प्रतिनिधित्व गर्दै गर्दा तपाईँले देखेको प्रवृत्तिगत रूपमा के के कारण यस्ता घटनाहरूको प्रवृत्ति चाहिँ एकपछि अर्को गर्दै बढिरहेछ साईजी? तपाईँलाई के लाग्छ कि ग्रामीण भेगमा तपाईँले भन्नुभयो अघि केही घटनाहरू धेरै हुन्छन्, यो त राजधानीको भएर बढी उचालियो अथवा बढी धेरै मिडियामा फोकस भयो, कस्ता प्रवृत्तिका घटनाहरू चाहिँ ग्रामीण भेगमा तपाईँहरू जस्तो हुम्लामा प्रतिनिधित्व गर्दै गर्दा त्यतातिर हुन्छ?
घटनाहरू कस्तो भने एउटा अब सहरमा हुने घटनाहरू चाहिँ अलिकति महत्त्वाकांक्षाहरू बढी भएर चाहिँ घटनाहरू हुन्छ। ग्रामीण क्षेत्रमा कस्तो हुन्छ भने त्यहाँको सामाजिक संरचनाले पनि घटना चाहिँ बनाएको हुन्छ। हामी कहाँ कस्तो हुन्छ भने कुनै महिलाहरूलाई केही अब आफूले अब बिहा गरेर ल्याउनु पर्ने अवस्था भयो भने उनीहरूले चाहिँ अब कुनै मेला, कुनै अब के भन्छ मेला परेको बेला अनि त्यस्तो किसिमको महिलाहरूलाई हिंसा भएर अब जबरजस्ती समाजमा चाहिँ यो फलानासँग यसको यस्तो छ भन्ने किसिमको पारेर भए पनि आफूसँग बिहा गराउने, अब हिंसा गराउने विभिन्न किसिमको तरिकाले हुन्छ हाम्रोतिर। अब एउटा कुरा यहाँ म मान्छे नपर्ने, त्यो चाहिँ गाउँतिर कस्तो हुन्छ भने गाउँमा चाहिँ धेरै मान्छेहरूले एक अर्कामा चिनेको हुन्छ कि परिचय भएको हुँदा पनि हिंसा गरेको हुन्छ कि त्यहाँ चाहिँ सहरमा चाहिँ एक अर्कालाई चिनेको हुँदैन, त्यो कुरा आउँदैन कि चिनेरै हिंसा गरेको हुन्छ।
तपाईँलाई म अलिकति ती कुराहरू आउँदैन।
यहाँ कुनै ठाउँमा।
तपाईँ पनि एउटा हिंसामा पर्नुभयो। तपाईँ सवारी साधनमा हिँड्दै गर्दाखेरि, सार्वजनिक सवारी साधनमा हिँड्दै गर्दा तपाईँ आफैको तितो अनुभव छ होइन? त्यो अनुभव के भएको थियो तपाईँकोमा र के भयो पछि, त्यो अलिकति हाम्रा दर्शकहरूलाई सेयर गरिदिनुहोस् न।
हजुर, मलाई के लाग्यो भने मलाई चाहिँ त्यो घटना भइसकेपछि मैले चाहिँ भन्नुहुन्न कि बाहिर किन भन्ने, अब घरमा गए होइन, मलाई खासै भएको केही थिएन।
भएको के थियो?
मेरो चाहिँ यो पकेटमा चाहिँ हात राखेको थियो, मैले पकेटमा भाइ हात उता राख, यो किन गरेको यस्तो भन्दाखेरि मैले पहिला सबै आफ्नो तरिकाले बोल्दाखेरि उसले हात उता लग्यो। अनि फेरि पछिल्लो पटक मेरो ब्यागमा चाहिँ हात ल्याउँदाखेरि भाइ यो के गरेको, पटक दुई पटक भनिसकेँ दिदीबहिनी छैन, के गरेको यस्तो भन्दाखेरि अनि मलाई के लाग्यो भन्दाखेरि ऊ चाहिँ अब झऱ्यो, लाजले झऱ्यो होला, यति भनिसकेपछि त लाजले टेम्पूबाट झर्दैछ भन्दा लाग्दाखेरि ऊ चाहिँ टेम्पू ढोकामा गएर अनि मलाई चाहिँ एक चट्कन लगाइहाल्यो यता होइन। तर मलाई पनि यो भन्न चाहिँ म जतिको मान्छे, म यो नियम कानुन बनाउने ठाउँमा छु, त्यो मान्छे मलाई पनि भन्न त्यो समाज यति कतिको समाज रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ।
तपाईँलाई पनि भन्न मन लागेन सुरुमा?
होइन, सुरुमा भन्न मन लागेन मलाई, अनि अप्ठ्यारो लाग्यो। अनि म एकचोटि त्यो संविधान सभा ढोका लिएर पुगेपछि अरू साथीले थाहा पायो भने अनि होइन नि यस्तो कुरा त भन्नुपर्छ भनेर अरूहरूले भन्दाखेरि म नभनौँ कि भन्ने म त्यो एकछिनपछि लाग्यो ठिक छ, मैले नभने कसले भन्ने, म नै नीति नियम कानुन बनाउने ठाउँमा म आइपुगेको छु, मैले नभने कसले भन्ने, ल ठिक छ म भन्छु भनेर पछि मलाई चाहिँ एकदमै आँट आयो सबैले
तपाईँले त्यो कति घन्टाको समय बिताउनु भयो? तपाईँलाई घटना कति बजी भएको थियो? तपाईँले सार्वजनिक कति बजी गर्नुभएको थियो? अलिकति त्यो स्मरण गर्नुहोस् न।
मलाई आधी घन्टा एक घन्टामा मैले सार्वजनिक गरेको घटना।
किन गाह्रो लाग्दो रहेछ एउटा सभासदलाई यस्तो आफैमाथिको दुर्व्यवहार भयो होइन, यो सार्वजनिक गर्न किन कठिन?
कस्तो मैले अघि नै भने अब हाम्रो यो सामाजिक संरचनाले हो कि कस्तो लाग्यो भन्दाखेरि यो भन्यो भने यसले पिटे है पिटाइ खायो भन्छ होला भन्ने हुन्छ नि, अब अप्ठ्यारो लाग्ने कुराहरू होइन, पिटाइ खायो फलानाले के गरेछ भन्ने कुराहरू हुन्छ भन्ने अब अप्ठ्यारो लाग्ने, आफैलाई पनि अप्ठ्यारो अनुभव हुने कि किनभने विभिन्न अब सामाजिक संरचनाले गर्दा यस्ता कुराहरू अब भन्न नसक्ने हुन्छ।
के सोचिँदो रहेछ जिन्दगीमा? पछाडि जस्तो यो घटनाको पटाक्षेप कसरी अन्त्य भयो? यो घटनामा जो व्यक्तिलाई थियो उसलाई प्रहरीले पक्राउ गरेको थियो होइन, के भएर सकियो यो घटना? तपाईँमाथि भएको त्यो जुन कुटपिटको घटना थियो कसरी अन्त्य भयो?
अब प्रहरीले एकैताल अब मैले अघि नै भने चाह्यो भने मान्छेहरूले अपराधीलाई एकछिनमा समात्न सक्छ भन्ने। दिउँसो बिहानको टाइममा 11 बजीतिर घटना भएको थियो, बेलुका चाहिँ प्रहरीले समातेको थियो। मैले अघि नै भनेको त्यो कारण हो कि चाह्यो भने समात्न सक्छ, किनभने अपराधी पत्ता लगाउन सक्छ, अब नचाहेर पनि हुनसक्छ भन्न कारण यो हो। त्यो
के कारवाही गराउनु भयो तपाईँले त्यो व्यक्तिलाई?
मैले कारवाही उनीहरूले अब त्यही सार्वजनिक मुद्दाहरू लगाएर राख्यो होइन, त्यसपछि चाहिँ मैले अब त्यति धेरै मल्ल पनि गरेन होइन, तर हाउसमा चाहिँ यो कुराहरू बेला बखतमा उठे। मैले एउटा आधा लेख पनि मैले एउटा हिंसा सम्बन्धीको लेखहरू तयार गरेँ। अनि कानुन चाहिँ हिंसा विभिन्न हिंसाकोहरू जस्तै हाम्रो कानुनहरू छ, महिला हिंसा, घरेलु हिंसा सम्बन्धी, अब यौनजन्य हिंसाको कुराहरू आउँछ। त्यो चाहिँ कानुन हाम्रो कस्तो छ भने विभिन्न किस्ताबन्दीको कानुन छ कि, तर कानुन भन्ने कुरा एकमुष्टमा आउनु पर्यो होइन। त्यसले गर्दा अब सार्वजनिक मुद्दालाई 10-15 दिन अब 35 दिनभित्र बस, त्यसपछि त गर्ने केही पनि छैन नि त। अब त्यो सबै किसिमको हिंसालाई एक रूपमा ल्याएर हिंसा भनेको हिंसा नै हो भन्ने किसिमको कानुन चाहिँ बन्नुपर्छ।
राजवंशीज्यू, उहाँको घटना तपाईँलाई पनि थाहा छ र एउटा सभासदमाथि यतिसम्मको कुटपिट अथवा जुन प्रहार भयो, चट्कन प्रहार भयो र हुन त नेपालको प्रधानमन्त्रीहरू लाई पनि भएको छ, नभए होइन, यो घटनाहरू सम्झिँदै गर्दा, श्रृङ्खला जोड्दै गर्दा, तर पनि यतिसम्म असुरक्षित हुनुपर्ने काठमाडौँमा के कारण हो, तपाईँलाई के लाग्छ? तपाईँ झापाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तर पनि काठमाडौँ बुझेको हिसाबले, काठमाडौँमा बसेको हिसाबले तपाईँमाथि पनि त्यस्तो कहिले प्रयत्न भएको छ?
हजुर, म आफूलाई त्यो त्यस्तो घटना अहिलेसम्म घटेको छैन, मैले त्यो घटनाको शिकार हुनु परेको छैन। तर जुन हाम्रो माननीयज्यूको जुन घटना सुन्नमा आयो त्यस बेला पनि हामीले सुनेर यो कुरा हामीले गृहमन्त्रीसँग हामीले कुरा गऱ्यौँ। यो सुरक्षाको यो अलिकति हामीले प्रत्याभूति हुनु पर्यो। जबकि देशको नियम कानुन बनाउने व्यक्ति नै सुरक्षित छैन, हिँड्दा होस्, त्यहाँ चाहिँ बाटोमा हिँड्दा होस्, पसलमा बसेर कफी खाँदा होस्, त्यो सुरक्षित छैन भने हामीले कसरी यो सुरक्षालाई अगाडि बढाउन सकिन्छ? कसरी चाहिँ सुरक्षाको चाहिँ एउटा हामीले प्रत्याभूति दिने, एउटा चाहिँ नियम कानुन बनाउने व्यक्तिलाई पनि त्यो चाहिँ एउटा प्रत्याभूति हुँदैन भने झन् आम नागरिकमा के होला भन्ने कुरा हामीले त्यस बेला पनि उठाएको थियौँ। र मलाई पनि कस्तो लाग्छ भन्दाखेरि चाहिँ एउटा देशमा भइसकेपछि देशले, राज्यले एउटा चाहिँ नागरिकहरूलाई पुरा स्वतन्त्र अनि पुरा सुरक्षित चाहिँ एउटा महसुस गराउनुपर्छ, यो राज्यको दायित्व हो। र यस विषयमा
यति बेला तपाईँ आफूलाई सडकमा हिँड्नु पर्यो भने कतिको सुरक्षित ठान्नुहुन्छ? मिलन राजवंशीले यो सडकमा हिँड्दा, सार्वजनिक सवारी साधनमा हिँड्दा कतिको सुरक्षित महसुस गर्छ?
सुरक्षाको हिसाबले म कन्फिडेन्ट छु, एउटा कुरा आफूले आफूलाई ह्यान्डल गर्न सक्छु भन्ने मलाई लाग्छ। तर पनि बेला बेलामा यस्तो घटनाहरू सुन्दाखेरि चाहिँ कतै केही कसैले केही सोचिरहेको हो कि भन्ने लाग्छ। र अर्को कुरा कस्तो लाग्छ भने आफूमा पनि डिपेन्ड हो कि भन्ने जस्तो पनि लाग्छ एउटा कन्फिडेन्टले। र अर्को कुरा we never know what time what will gonna happen, होइन? कुन बेला कहाँ कसरी हामीलाई के हुन्छ भन्ने कुरा थाहा छैन नि त, कसैलाई थाहा छैन नि त। अब हिँड्दा हिँड्दा तपाईँको गाडी एक्सिडेन्ट थाहा हुन्छ, त्यो त प्लान बाई होइन। त्यसरी हिँड्दा हिँड्दा तपाईँलाई कसैले चाहिँ त्यहाँनिर एक झापड हिर्काउला, होइन, प्लान अनएक्सपेक्टेड हुन्छ।
दुर्घटना भनेको त अनएक्सपेक्टेडै हुन्छ होइन, सबभन्दा बढी
हजुर, अनि अब यो असुरक्षाको कारण पनि अब यो चाहिँ अनएक्सपेक्टेड नै भयो भने हुन्छ। तर मलाई कस्तो लाग्छ भने चाहिँ राज्यमा चाहिँ हरेक व्यक्तिले सुरक्षा महसुस गर्नु पाउनुपर्छ, यो हाम्रो चाहिँ एउटा मौलिक राइट नै हो, होइन? यो हाम्रो ह्युमन बिङ ह्युमन राइट नै हो। त्यस कारणले गर्दाखेरि म आफू यस्तोमा नपरे पनि मैले धेरै घटनाहरू सुनेको छु, धेरै घटना देखेको छु। ती घटनाहरूले हामीलाई मैले जहिले पनि झस्काउँछ र सचेत रहनुपर्छ है भन्ने चाहिँ मलाई यो कुरा महसुस दिलाइरहन्छ, बेलुका बिहान होस्।
झस्काइरहन्छ तपाईँलाई।
तर म एकदमै आफूलाई कस्तो लाग्छ भने म प्रायः पब्लिकमै हिँड्छु, पब्लिक भेहिकलमा हिँड्छु र आफूले आफूलाई कसरी चाहिँ सतर्क राख्ने भन्ने कुरा चाहिँ म आफूले आफूलाई चाहिँ गम्भीरताको रूपमा सोच्छु र म अरू साथीभाइहरूलाई पनि मैले जानेको टिप्सहरू मैले बेला बेला दिने गर्छु।
सभासदको लोगो चाहिँ लुकाउनुहुन्छ कि हुन्न तपाईँ?
म लुकाउँदिनँ, म हिँड्छु होइन। मलाई कतिले चाहिँ गाडीमा भेटेर पनि ओहो मान्छे नमस्कार भन्नुहुन्छ, उहाँले चिन्नुभएको छ भने कसैले रेस्पेक्ट गर्नुहुन्छ होइन, त्यो उहाँहरूको ठाउँमा उहाँहरूको भावना, उहाँहरूको मन, उहाँहरूको सोच, उहाँहरूको चाहिँ एउटा हामीप्रतिको सम्मान हो। र म उहाँहरूसँग बोल्छु, म हरेक पब्लिकहरूसँग नि बोल्छु। मलाई त्यस्तो केही लाग्दैन, किनभने आज म पोजिसनले पनि यहाँ छु त, म देशको त नागरिक हो नि, योभन्दा त अगाडि त एउटा देशको चाहिँ एउटा सिम्पल नागरिक हो नि त होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ आफूले आफूलाई सुरक्षित कसरी राख्ने भन्ने कुरा चाहिँ मसँग आफ्नो केही टिप्सहरू पनि छ।
म तपाईँ टिप्समा आउँछु अहिले। र साईज्यूलाई कतिको लाग्छ कि म सडकमा हिँड्दै गर्दा, सार्वजनिक सवारी साधनहरूमा हिँड्दै गर्दा कतिको सुरक्षित महसुस गर्नुहुन्छ आफूलाई?
कन्फिडेन्सको कुरा आयो, हरेक मान्छेलाई आफ्नो सुरक्षा आफ्नै गर्ने कन्फिडेन्स सबैलाई हुन्छ, नहुने कसैलाई पनि हुँदैन। तर चाहिँ समाजमा हिँड्दै गर्दा हाम्रो समाजको संरचना, हाम्रो मानसिकता कस्तो छ भने म सुरक्षित छैन है यो समाजमा भन्ने सबैको मानसिकता छ कि अहिले के गर्छ, बाटोमा हिँड्दा हरेक प्रत्येक मिनेटमा या सार्वजनिक यातायातमा होस् या सडकमा हिँड्दाखेरि मान्छेलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हिंसा भइरहेको हुन्छ। कोही चाहिँ होला ठुलै हिंसा गरेर मान्छेहरूले के अब पछाडिबाट चिमोड्ने, गाडीमा बस्यो भने गर्ने, हरेक प्रत्येक मिनेटमा महिला यसमा बढी हिंसामा पर्ने भनेको महिला नै छ यसमा, पुरुषभन्दा होला पुरुष पनि होला, नभएको होइन, हिंसामा पुरुष पनि पर्छ, तर चाहिँ त्यसमा भन्दा बढी महिला नै पर्छन्।
के कारण पर्छन् महिला? के कारण महिलाहरू यसरी पीडित भइरहेछन्? तपाईँको एनालाइसिस, तपाईँको भोगाई, तपाईँले आफ्नो भोगाई र अनि देखेका घटनाहरू, तथ्यहरूले के भन्छन्, किन महिलाहरूमाथि यो प्रहार भइरहेछ?
यो म त के भन्न चाहन्छु भने हाम्रो संरचना, हाम्रो समाज नै के छ भन्दाखेरि अलिकति महिला भनेपछि फरक दृष्टिकोणले हेर्ने, महिलामाथि हिंसा, महिला भनेपछि अलिकति राम्रो देखियो भने महिलाहरू ओहो यो के रहेछ, चौक केटी रहेछ भन्ने हेर्ने दृष्टिकोण, अलिकति अब बुढै भयो भने महिलाहरूलाई चाहिँ हेर्ने दृष्टिकोण, त्यही ठाउँमा कोही पुरुष छ भने यो यस्तो केटा रहेछ, ह्यान्डसम केटा रहेछ भनेर महिलाले भन्न सक्दैन, तर पुरुषले चाहिँ भन्न सक्छ कि त्यो किसिमको कुराले अब
भन्ने कुरा त छुट त महिलालाई पनि छ नि त। तपाईँले कसैलाई देख्नुभयो भने राम्रो है, यो केटो त राम्रो रहेछ भन्न त सक्नुहुन्थ्यो होला नि।
होइन, त्यही त मैले भने त संरचनाले गर्दा त्यो भन्न सक्दैनन्, त्यो महिलाले पनि भन्थ्यो होला, तर हाम्रो संरचनाले नै त्यो किसिमको महिला भन्ने यो समाजको अब दोस्रो नागरिक हुन् भन्ने हैसियतले हेरेको हुनाले चाहिँ यत्रो छ।
त्यो मात्रै तपाईँलाई हो जस्तो लाग्छ? त्यही कारण मात्रै यो हिंसा बढेको हो जस्तो लाग्छ?
अनि अर्को कुरा हामीसँग के छ भन्दाखेरि हामी चाहिँ ऊ नै के अरे हामी चेतनाको कमी हो, हामी कहाँ एउटा चेतना छैन हामी कहाँ। यो गरे यो हुन्छ है, मैले अघि नै भने रोकथामका उपायहरू त केही छैन नि हामी कहाँ। हाम्रो सरकारले कुनै जनचेतनाहरू दिएको छैन सरकार अहिलेसम्म।
रोकथामका लागि जनचेतनाहरू जगाउने,
हामी कानुन मात्र बनाइरहेको छौँ, तर जनचेतना रोकथामका उपायहरू केही नदिएर पनि हामी यो समाजबाट यस्तो घटनाहरू
यस्तो गर्यो भने दण्डको चाहिँ व्यवस्था गरियो, तर त्यसलाई रोकथाम गर्नका लागि जुन रोग लाग्नुभन्दा अगाडि नै उपचार भनिन्छ नि, त्यो अगाडि चाहिँ अब यस्तो गर्यो भने यस्तो हुन्छ यस्तो हुन्छ भन्ने कुराको जनचेतना जगाउन कमजोरी देखियो तपाईँको।
हजुर जनचेतना जगाउनु कमजोर देखियो। अर्को कुरा के गर्नु पर्यो भने सरकारले चाहिँ विभिन्न यो हिंसाका कुराहरू दिएर घटनाहरू विभिन्न छ, त्यो चाहिँ कोर्समा पनि राख्नु पर्यो कि कोर्समा नै गऱ्यो भने पछि आउने पुस्ताहरूको लागि
स्कुले शिक्षादेखि नै त्यसलाई समावेश गरेर ल्याउनु पर्ने।
समावेश गरिराख्नुपर्ने भन्ने लाग्छ मलाई चाहिँ।
राजवंशीज्यू, अहिले पछिल्लो पटक हेर्ने हो भने हिंसा हुनुमा पुरुष मात्रै जिम्मेवार छ भन्न सकिन्न, किनकि म पनि एउटा पुरुष हो, मैले पनि हिंसा गरेको हुन सक्छु। तर त्यस्तो होइन कि वातावरण चाहिँ महिलाहरूले जुन उत्ताउलो कपडा, उत्ताउलो ड्रेसअप र आफूलाई हेरिदियोस् भन्ने जुन सहरमा बढी यो देखिएको प्रवृत्ति चाहिँ यो कारण पनि बढी हिंसा भयो भन्छन्। महिलाहरूले आफ्नो पछाडिका ती गल्तीहरू पछाडि फर्केर हेर्नु पर्दैन?
एकदम ठिक हो। म के भन्न चाहन्छु भन्दाखेरि हरेक कुरामा दुईवटा एस्पेक्ट हुन्छ, एउटा पोजिटिभ एस्पेक्ट अनि एउटा चाहिँ नेगेटिभ एस्पेक्ट। र महिला मात्रै दोषी र पुरुष मात्रै दोषी भनेर हामीले छुट्याउन सक्दैनौँ। दोषी भनेको महिला पनि हुन्छ, पुरुष पनि हुन्छ। र महिला के कारणले हिंसा हुन्छ, बालबालिका के कारणले हिंसामा चाहिँ डुबेको हुन्छ भन्दाखेरि चाहिँ पीडित हुन्छ भन्दाखेरि चाहिँ महिलाहरू अलिक सहनशील हुन्छन्, उनीहरू अलिक अनुशासित पनि हुन्छ।
हिंसा पीडित हुन्छ।
यसको मतलब मैले पुरुष होइन भनेको होइन, म पुरुषको पक्षमा म बोल्छु। र उनीहरू चाहिँ अलिकति समाजमा हाम्रो यो पितृसत्तात्मक देश समाजमा चाहिँ महिलाहरू चाहिँ अलिकति उनीहरू चाहिँ फिजिकली पनि स्ट्रङली उनीहरू चाहिँ अलिकति विक हुन्छ नै भन्ने चाहिँ एउटा जुन हामीमा छाप छ त्यो पनि हो। हामीले अमेरिका
तपाईँ पनि त्यो मानेर बस्नुहुन्छ? तपाईँलाई कसैले हिंसा गर्यो भने तपाईँ त्यसको प्रोटेस्ट गर्नुहुन्छ कि हुन्न?
म मान्दिनँ, म मेरो आफ्नै विशेषता छ, म तपाईँलाई भन्छु अहिले के कारणले भन्दाखेरि। त्यस कारणले गर्दाखेरि महिलाहरू चाहिँ त्यो एउटा जुन एउटा समाजमा जुन सोचाइ छ नि, यसरी चाहिँ महिला चाहिँ अलिक कमजोरीको प्रतीक हो भन्ने कुरा त्यो हुन्छ। र महिलाको पक्षमा किनभने कुनै पुरुषले पोजिटिभ एस्पेक्टबाट चाहिँ ओहो कस्तो ब्युटिफुल, कति राम्रो हुनुहुँदो रहेछ उहाँ, कति होइन उहाँको चाहिँ हिँडाइमा कस्तो लचकता छ, यदि पोजिटिभली भन्छ भने म त्यो कुरालाई पोजिटिभ लिन्छु, पोजिटिभ एस्पेक्ट लिन्छु। कसैले कसैले
तपाईँलाई चाहिँ भन्छ कि भन्दैन? तपाईँ सभासद भएको हुनाले कुनै कुनैले भन्छन् कि भन्दैनन्, अथवा सभासदहरूले नै भन्छ नि तपाईँहरूलाई, होइन?
त्यो त भनिहाल्नुहुन्छ, त्यो त नेचर, मान्छेको नेचर हो भनिहाल्नुहुन्छ।
के भन्नुहुन्छ?
जस्तो हेर्नुहोस् सबैको आफ्नो आफ्नो दृष्टिकोण हो, जसले जे देख्नुहुन्छ त्यो भन्नुहुन्छ, कसैले राम्रो देख्नुहुन्छ राम्रो भन्नुहुन्छ, कसैले छुच्चो जस्तो लाग्छ छुच्चो छुच्चो बोल्नुहुन्छ होइन, कसैले चाहिँ राम्रो लाग्छ त्यो अनुसार भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म त्यसरी पोजिटिभ एस्पेक्टबाट बोल्नु भने त्यसलाई पोजिटिभ लिनुपर्छ भन्छु म है, हरेक कुराको पोजिटिभ नेगेटिभ एस्पेक्ट भने जस्तै। त्यसरी नै जस्तै पुरुषलाई पनि महिलाले यदि कुनै ह्यान्डसम पुरुष छ मानौँ एकछिनको लागि म त्यहाँ उभिरहेको छु, मैले पनि त भन्न सक्थेँ ओहो कस्तो राम्रो ह्यान्डसम भाइ रहेछ होइन, अथवा म परिचय गरेर पनि त भन्न सक्थेँ कस्तो राम्रो ह्यान्डसम भाइ रहेछ होइन। तपाईँले हेर्नुहोस् हाम्रो नेपालमा त्यो प्र्याक्टिस छैन। तपाईँ एउटा बाटोमा उभिराख्नुहुन्छ, म पनि उभिरहेको छु, हाम्रो बोल्ने चलन हुँदैन। इमर्जेन्सी पर्दाखेरि बाटो सोध्नु पऱ्यो भने होइन तपाईँ कहाँ जाने सोच्नु पर्दाखेरि मात्रै हुन्छ। र विकसित देशहरूमा चाहिँ एउटा अभ्यास के छ भन्दाखेरि चाहिँ यो तपाईँ चाहिँ चिन्नुहोस् नचिन्नुहोस् तर तपाईँले hello hi how are you भन्ने सोध्ने हुन्छ। मैले पनि नेपालमा प्र्याक्टिस गरेँ तर त्यो सम्भव भएन, किनभने हाम्रो समाज नै यस्तो छ। त्यस कारणले गर्दाखेरि यदि कुनै ह्यान्डसम पुरुष त्यहाँ उभिएको बसेको छ भने चाहिँ ओहो कस्तो ह्यान्डसम, किनभने यो उसको स्ट्रक्चर हो, उसको विशेषता हो, उसँग छ, मिल्दैन उसलाई।
त्यसलाई नकारेर जान मिल्दैन तपाईँको भनाइ। र साईज्यू, सबभन्दा बढी राजनीतिमा यो हिंसा हुन्छ, तर त्यो हिंसा कहिल्यै पर्दा बाहिर आउँदैन, होइन? खास गरी कोही नेताले कसैलाई राख्छन् भन्छन्, कसैका कहाँ कहाँ सुनिन्छ, कोही श्रीमतीहरूलाई सभासद बनाउँछन्, कोही आफ्ना गर्लफ्रेन्डहरूलाई सभासद बनाउने सम्मको राजनीतिमा सबभन्दा बढी हिंसा हुन्छ भनिन्छ। र हिंसा जो हिंसा हुन्छ अथवा जो आफूसँग आफूलाई पद पाउनका लागि सबै कुरा सुम्पने त बढी त राजनीतिमा हुन्छ भन्छन्, होइन? यो तितो यथार्थ तपाईँहरूलाई कतिको लागु हुन्छ तपाईँहरूमा?
होइन, एकदमै हो। राजनीतिमा हिंसा भनेको यो अघि नै भन्नुभयो तपाईँले के अरे श्रीमती गर्लफ्रेन्डलाई ल्याउँछन् भन्ने त्यो किसिमको होइन।
त्यो पनि त्यहाँ महिला कसैको श्रीमानको नाममा आउनुपर्ने, कसैको गर्लफ्रेन्डको नाममा आउने, त्यो महिला भएर त्यो पुरुषहरूले पनि गरेको हुन्छ नि त। पुरुषको नाम नजोडिने, महिला भएर महिलाको नाममा जोडिने कुरा हुँदैन। अर्को कुरा राजनीतिमा हिंसा भन्नाले के हो हिंसा हुन्छ भन्दाखेरि महिलाहरू यिनीहरू भनेको यो तलै हामीले ठिक छ भनेपछि ठिक छ भन्ने ठाउँमा हुनुपर्छ, माथि आउनु हुँदैन, निर्णायक तहमा महिलाहरूलाई ल्याउनु हुँदैन, महिलाहरूलाई अगाडि बढाउनु हुँदैन भन्ने विभिन्न मानसिकता। विकास निर्माणको काममा महिलाहरूको सहभागिता अहिले पनि मलाई के अनुभव छ भन्दाखेरि विकास निर्माणको काममा महिला सभासदहरूको भूमिका त्यति धेरै हुनु हुँदैन है। यिनीहरू विकास निर्माण काम गरे हरेक दृष्टिकोणले या त्यहाँ गएर कर्मचारी तन्त्रले पनि महिलाहरूले विकास निर्माणको काम माग्न गयो भने यसो छ यसो विकास गर्नु पर्यो भन्ने ठाउँमा लिँदाखेरि अलिकति फरक दृष्टिकोणले हेरेको मैले आफ्नो अनुभव पाएँ। म अहिले चाहिँ कस्तो भन्दाखेरि त्यही ठाउँमा पुरुष सभासद गयो भने 1 करोडको योजना हालिहाल्ने या मन्त्रीज्यूले होस् या कर्मचारीबाट भित्र बनाउनु त कर्मचारीले हुन्छ।
कस्तो कस्तो अनुभव गर्नुभयो तपाईँले अलिकति सुनाउनुहोस् न।
महिलाहरू माग्न गयो भने 10 लाख र 5 लाखको छुट्याएको हुन्छ। महिलाले मागेको ठाउँ 1 लाख 2 लाख छुट्याएर बजेट छुट्याएर पठाएको हुन्छ, पुरुषले छुट्यायो भने 1 करोड। किनभने विकास निर्माण भन्ने यो पुरुषले गर्ने हुन है, महिलाले गर्ने होइन भन्ने एउटा मानिस, त्यो पनि राजनीतिक हिंसा हो। त्यसमा पनि राजनीति हेर्ने दृष्टिकोण फरक हुन्छ, किनभने महिलाहरूको सङ्गत पनि एउटा हुँदैन, बेलुका सङ्गत पनि हुँदैन, बिहान पनि सङ्गत हुँदैन।
एक
त्यो किसिमले पनि महिलाहरूले एकदमै पछाडि परेको छन्।
काम गराउनका लागि बिहान बेलुका सङ्गत चाहिँदो रहेछ।
चाहिँदो रहेछ एकदमै तातो चिसोसँग सङ्गत चाहिँ चाहिँदो रहेछ कि मलाई चाहिँ अनुभव भएको यथार्थ तितो यथार्थ हो।
तपाईँको तितो यथार्थ
यो चाहिँ अर्को कुरा अघि म भनेको कुरा अलिकति जोड्न चाहन्छु म। अघि महिलाहरूले अलिकति उत्ताउलो ड्रेस लगाएर यस्तो भएको हो कि हिंसाको भन्ने कुरा म अलिकति यसमा जोड्न मन लाग्यो मलाई चाहिँ।
भन्नुहोस्।
हाम्रो समाज कस्तो छ भने अघि नै भन्यो, अब एउटा विदेशी महिलाले मिनिस्कर्ट लगाएर आयो भने तपाईँहरू गुड गर्न जाने र केही नगर्ने, त्यसमा चाहिँ केही पनि हुँदैन नि, केही मानसिकता चेन्ज हुन्छ हुँदैन। 80 वर्षको आमालाई बलात्कार गरेको छ, त्यसमा चाहिँ त्यो 80 वर्षको आमाले त मिनिस्कर्ट लगाएर गएको हुँदैन नि त, मिनिस्कर्ट लगाएर त हिंसा गरेको होइन होला नि त। 7 वर्षको बालिकालाई बलात्कार गरेको छ, त्यसमा चाहिँ 7 वर्षको बालिकाले त मिनिस्कर्ट लगाएर त थिएन होला नि त। त्यो पनि हाम्रो समाजको संरचना, हाम्रो समाजको सोचले गर्दा हो कि त्यहाँ चाहिँ हिंसा हुने। विदेशमा त मान्छेहरूले मिनिस्कर्ट लगाएर हिँड्छ, महिलाहरूले के लगाएर हिँड्दा केही पनि हुँदैन त, त्यहाँको पुरुषहरूले त केही त हिंसा गर्दैन रहेछ त त्यहाँ चाहिँ। तर हाम्रो समाजको संरचनाले गर्दा महिलाहरूले उत्ताउलो ड्रेस लगाएर हिंसा चाहिँ हुँदैन है। म चाहिँ यो
जस्तो एउटा कुरा यसमा म तपाईँलाई जोड्न चाहन्छु कि खास गरी यो पनि हुनसक्छ भनेर मात्रै भने मैले त्यही कारण हो भनेर भनेको होइन, र यो कुरा पनि उठाइदिएको हो कि आम नागरिकको पक्षमा र आम नागरिकले पनि भनेका र सुनेका होइन, हामीले आम नागरिकको तर्फबाट उठायो। र अन्तिममा हामी तपाईँलाई यो हिंसाबाट बच्नका लागि तपाईँले केही टिप्स दिन्छु भन्नुभएको थियो होइन, केही टिप्सहरू तपाईँले भन्छु भन्नुभएको थियो अघि, के गर्दाखेरि चाहिँ महिलाहरू सुरक्षित बढी हुन सक्छन्, के गर्दाखेरि के के गर्दाखेरि के के उपायहरू अपनाउँदाखेरि अझ बढी सुरक्षित भएको महसुस गर्न सक्छन्, तपाईँका टिप्सहरू 1 2 3 गरेर भनिदिनुहोस्।
धन्यवाद। तपाईँले म अलिकति जोड्न चाहन्छु, अघि तपाईँले मलाई कुरा काट्नुभयो मेरो। जस्तै ड्रेसले गर्दाखेरि चाहिँ यो उतारोपन आउँछ, त्यसमा चाहिँ पुरुषहरू चाहिँ आकर्षण हुने भन्ने कुराहरू, त्यो कुरा म मान्दिनँ होइन। यो भनेको हाम्रो मेन्टालिटीबाट हुन्छ होइन, how you think with the other people होइन, यो हाम्रो मेन्टालिटी हो। त्यस कारणले गर्दाखेरि त्यो ड्रेसअपले हुँदैन, किनभने यो मोडर्न एजमा त्यो आफूले चाहेको that's the freedom, त्यो चाहेको मान्छेले लाउन खाउन हिँड्न पाउनुपर्छ, मतलब बियोन्ड the उसको जिम्मेवारी सहित त्यो हिँड्नुपर्छ। जहाँ जिम्मेवारी छ त्यहाँ मान्छे एकाउन्टेबिलिटी पनि हुन्छ। ठिकै छ, तपाईँले मलाई टिप भन्नुभयो। जस्तै टिप्सको लागि हामी यात्रा गरिरहेको हुन्छौँ होइन, किनभने पब्लिक यात्रामा हामी यात्रा गरिराख्दाखेरि जहिले पनि हामी मान्छेको कन्सियस हुनुपर्छ होइन, म कहाँ जाँदैछु, के कामले जाँदैछु, एकदमै मान्छे चाहिँ एउटा थिङ्किङ हुनुपर्छ मान्छेमा होइन, म कहाँ जाँदैछु होइन, मेरो साइडमा
कुन कामको जाँदैछु, उद्देश्य के छ, मेरो पछाडि अगाडि को छन्,
को छन्, त्यो सबै कुरा चाहिँ मान्छेले याद गर्नुपर्छ। म चाहिँ एकदमै हुनसक्छ अरूलाई त्यो महसुस नहोला, तर आफूले पर्सनली त्यो कुरा चाहिँ मैले मेरो भाइ बहिनीहरूलाई म त्यही सिकाउँछु चाहिँ को छ के छ त्यो अलिकति हेरविचार गर्नुपर्छ पहिल्यै पनि। समथिङ घटना भइहाल्यो भने पनि यसको इन्फर्मेसन हामीलाई होस् है, ताकि हामीले तुरुन्तै चाहिँ कम्प्लेन गर्न सकौँ। त्यस कारणले गर्दाखेरि नम्बर 1 चाहिँ हामी जहिले पनि एउटा सचेत हुनुपर्छ, जहिले पनि हामी एकदम सोचेर सतर्क हुनुपर्छ।
सचेत र सतर्क हुनुपर्छ।
नम्बर 2 भन्नुहुन्छ भने हामी अनुशासित पनि हुनुपर्छ। तपाईँ अनुशासित हुनुभयो भने तपाईँको अनुशासन चाहिँ खलबलाउनको लागि त्यहाँ अरू व्यक्तिले चाहिँ सक्दैन जस्तो लाग्छ कि तपाईँ if you are yourself discipline, तपाईँलाई त्यहाँनिर चाहेर कसैले गर्न सक्दैन। तर अपवादको रूपमा कोही व्यक्तिहरू यस्तो पनि हुन्छन् कि नचाहिने कुरा न्यु पनि खोज्छन्। कहिलेकाहीँ म पनि नेपाल यातायात अथवा कुनै सार्वजनिक यातायातमा हिँड्दाखेरि चाहिँ त्यहाँनिर मलाई त्यो हिंसा नगरे पनि अरूलाई हिंसा गरिरहेको म देख्छु, त्यहाँनिर चाहिँ ठेल्ने चिमोट्ने गरेको हुन्छ होइन। त्यो चाहिँ उनीहरूको एउटा यस्तो एउटा त्यो एउटा सोचाइले हो या उनीहरूलाई चाहिँ गर्न पाए अलिकति हेप्न पाए हुन्थ्यो भन्ने के हो, त्यो चाहिँ उनीहरूको मानसिकता हो। त्यस कारण
तपाईँलाई चाहिँ कसैले ठेलेको चिमोटेको छ कि छैन सार्वजनिक?
त्यस्तो मलाई अनुभव अहिलेसम्म छैन, धन्य छ ईश्वरलाई, त्यस्तो मलाई अहिलेसम्म भएको छैन र हुँदैन पनि जस्तो लाग्छ। किनभने म आफू कसरी हिँड्नुपर्छ भन्ने कुरा छ। हुन त कन्फिडेन्ट हुनु राम्रो, ओभर कन्फिडेन्ट राम्रो त होइन।
म तपाईँले अब अनुशासनको कुरा आयो, तिनमा अनुशासनको कुरा आयो, अर्को?
त्यसले गर्दाखेरि हजुर हजुर। र चारमा चाहिँ तपाईँले चाहिँ जस्तो तपाईँ कोसँग यात्रा गर्दै हुनुहुन्छ त कहाँ हुनुहुन्छ, तपाईँ मान्छेसँग जहिले पनि एउटा हँसिलो अनुहार हुनुपर्छ। अनि तपाईँ चाहिँ किनभने तपाईँ राम्रो कामको लागि जाँदै हुनुहुन्छ, तपाईँले how you present yourself even the in the public vehicles होइन, जहाँ पनि एउटा तपाईँ हँसिलो एउटा चाहिँ अनुहार लिएर चाहिँ प्रेजेन्ट हुनुभयो भने nobody can defeat you. That is my experience, त्यो मेरो अनुभव छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले हिंसा गर्नको साटो चाहिँ तपाईँलाई चाहिँ भन्नुहुन्छ कि ओहो म्याडमको नाम के हो, परिचय लिन सक्नुहुन्छ होइन। यो पनि how we save our self, त्यो पनि हामीले चाहिँ कसरी हामीले हामीलाई बचाउँछौँ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ नेगेटिभ मनस्थितिबाट चाहिँ पोजिटिभ मनस्थिति ल्याउनको हामी सहयोग गर्छौँ, एटिच्युड चेन्ज गर्न सक्छौँ।
एटिट्युड चेन्ज भन्छ नि, आफ्नो थिङ्किङको एटिट्युड चेन्ज गरिदिन्छ।
हो एक्ज्याक्टली, एटिच्युड चेन्ज गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि जहिले पनि हामी जस्तै साथी एउटा पुरुष एउटा महिला जहिले पनि सब्जेक्ट एन्ड अब्जेक्ट पार्टनर हुन्छ होइन। जस्तै गाडीमा चाहिँ यात्रु ड्राइभर चाहिँ सब्जेक्ट हो भने यात्रु चाहिँ अब्जेक्ट हो होइन। त्यस्तो खालको इन्भाइरोमेन्ट हुनुपर्छ। मैले त्यस्तो देखेँ भने मैले चाहिँ मलाई त्यो थिचोमिचो नभए भने अरूलाई भएको छ भने म त्यहाँनिर बोल्छु, म छुच्ची हुन्छु, छुच्ची नै सही तर बोल्छु, किनभने म त्यो सहन सक्दिनँ।
बोलिहाल्नुहुन्छ तपाईँ, बोल्नुहुन्छ।
किनभने म चाहिँ अहिले चाहिँ डरपोक मान्ने चाहिँ एउटा लेडी होइन। र अहिले के भन्छु भने अहिले मलाई विश्वास लाग्छ कि this is the women era. वुमेनहरू पनि अब पछि हट्ने, चुप लागेर बस्ने, सहेर बस्ने, सहको धेरै सहयोग हाम्रो समाजमा हाम्रो हजुरआमा आमाहरूले धेरै सहनुभयो होला हिजो विगतको दिनमा, हाम्रो दिदीबहिनीले धेरै सहनुभयो होला। तर त्यो टाइम हेज चेन्ज। टाइमलाई कसरी चेन्ज गर्ने भनेको it depend on us, how you lead the society, how you lead the nation, how you lead the
You grab, women should grab the opportunity.
opportunity. Yes, women era चाहिँ आएको छ अहिले। किनभने अहिले हाम्रो संविधान सभामा पनि भन्नुहुन्छ भने म्याक्सिमम् अलमोस्ट 200 चाहिँ वुमेन एमपिजको चाहिँ त्यहाँनिर चाहिँ प्रेजेन्टेसन छ होइन, that already. र बाहिर मलाई बाहिरको एमपिज्यूहरूसँग मेरो कहिलेकाहीँ भेट हुन्छ, जस्तै कम्बोडिया मलेसियाको एमपिज्यूसँग मेरो कम्युनिकेसन हुन्छ, इन्डियाको एमपिज्यूसँग कम्युनिकेसन हुँदाखेरि उहाँले चाहिँ भन्नुभयो ओहो there is lots, तपाईँहरूको चाहिँ धेरै चाहिँ एमपी महिला हुनुहुँदो रहेछ नि, अनि how it is possible भन्नुहुन्छ। अनि मैले त्यही भन्छु उहाँहरूलाई पनि, this women era होइन, हामी चाहिँ हरेक ग्रुप्सबाट हामी चाहिँ हुनुपर्छ
तपाईँहरूलाई 33%को अहिलेसम्म बार लगाइएको छ, त्यो बार अझै नाग्नुहोस्। र म उता साइजूतर्फ आउन चाहन्छु र तपाईँ अन्तिममा हामी आउँदै गर्दाखेरि महिलाहरूलाई सचेत सतर्क हुनका लागि अथवा ग्रामीण महिलाहरू जो अझै पनि हिंसाबाट तपाईँले पीडित हुनुहुन्छ र त्यो ठाउँको प्रतिनिधित्व गर्दै गर्दाखेरि तपाईँको अनुभव के छ, कसरी बस्न सकिन्छ यस्ता घटनाहरूबाट?
एकदम।
सबैभन्दा त पहिला यस्ता घटना हुनको लागि हामीहरूको समाजमा मानिसहरूको सोचमा चाहिँ परिवर्तन ल्याउनुपर्छ। अब सोच नै अब नेगेटिभ छ भने त अब त्यसलाई कसरी गर्ने, विभिन्न किसिमका चेतना कार्यक्रमहरू ल्याउनु। अब पोजिटिभ सोचमा भएको मान्छेहरूलाई त त्यो भन्नै परेन। त्यसैले हाम्रो चाहिँ सोच चाहिँ भिन्नता छैन है, समाज चाहिँ हामी महिला र पुरुषमा केही भिन्नता छैन, हामी चाहिँ एउटै रथका दुई पाङ्रा हौँ भन्ने सोच चाहिँ राखियो भने यस्तो घटनाहरूबाट बचिन्छ हामी। किनभने हाम्रो अहिले सोच नै हाम्रो परिवर्तन छैन, संरचना नै त्यही संरचनामा हामी हुर्किया हुनाले अनि त्यो सोच परिवर्तन गर्न अलिकति टाइम लाग्छ होइन। अहिले ग्रामीण महिलाहरूको स्थिति अब एउटै हिंसा, अब बलात्कारको कुरा पनि छैन, अर्को विभिन्न किसिमको हिंसा महिलाहरूलाई ग्रामीणमा एउटा हिंसा भन्नाले महिलाहरूलाई घरबाट भित्रबाट भन्नाले एउटा कामको जिम्मेवारीको पनि हिंसाको कुरा मानिन्छ कि त्यसलाई पनि कामको अब महिलाहरूलाई अलि बढी बोझ बनाइदिने,
घरायसी कामहरूको थोपारिदिने है,
थुपारिदिने होइन। पुरुषहरू चाहिँ अलि एकछिन फुर्सद भयो भने पढाउने टिचर भयो भने स्कुलमा गएर पढायो, बेलुका आयो भने साथीभाइसँग ग्यादरिङ गरेर बस्ने गर्ने, तर त्यो किसिमको पनि त्यो पनि अब टाइम उनीहरूलाई चाहिँ जाँड रक्सी खाने फुर्सद हुने, तर महिलालाई चाहिँ अब फुर्सदै नपाउने, त्यो पनि किसिमको हिंसा हुन्छ कि।
त्यही भएर यो सोचमा सबभन्दा ठुलो पुरुषवादी चिन्तन, तपाईँहरू दुवैजनाको एउटै मिल्ने कुरा, पुरुषवादी चिन्तनलाई फ्याल्नु पर्यो।
सोचमा परिवर्तन ल्याउनु पर्यो।
हस्, आइदिनु भयो तपाईँहरू दुवैजनालाई धन्यवाद।
र तपाईँहरूले समय र विचार दिनुभयो, तपाईँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
हामीलाई पनि आफ्ना कुरा राख्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद न्युज 24लाई।
सङ्गमजी धन्यवाद। यहाँले चाहिँ हामीलाई हजुरको यो न्युज 24मा बोलाएर हाम्रो चाहिँ भावनाहरू राख्ने र आम नेपाली नागरिकहरूमा चाहिँ सम्प्रेषण गर्ने एउटा जुन मौका दिनुभयो र उहाँ जसले लाइभ हेरेर हामीलाई पनि सहयोग गर्नु उहाँलाई पनि धन्यवाद दिन चाहन्छु आम नेपाली नागरिकलाई। र जुन यो घटनामा जति पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा राहत मिलोस् भन्ने हामी मेरो पक्ष, मेरो एउटा चाहिँ पक्ष राख्न चाहन्छु। र अन्तमा यहाँले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकहरू, यसरी महिला हिंसाको घटना केही बढिरहेका छन् र केही घटनाहरू बाहिर उजागर भएका छन्। खास गरी बसन्तपुरमा जुन घटना भयो तीन किशोरीमाथि र एसएलसी दिने बेलामा उनीहरूमाथि भएको यो जघन्य अपराधलाई नियन्त्रण गर्नका लागि सरकारले तत्काल ती व्यक्तिलाई पर्दा बाहिर ल्याउन जरुरी छ र उनीहरूको कारबाहीका लागि उनीहरूका लागि निमित्त र सरकारले उनीहरूको उपचार खर्च बेहोर दिन सक्यो भने साँच्चै आम नागरिक केही भए पनि सुरक्षित भएको महसुस गर्न सक्छन्। यो सँगै आजका लागि इस्यु अफ the डेको यो श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।